तपाईलाई हाम्रो YouTube channel knowledge for student YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन चापेर अलमा क्लिक गर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईको लागि एउटा प्रश्न, नेपालको पहिलो वैज्ञानिक को हो? कृपया सही आन्सर कमेन्ट बक्समा छोडिदिनु होला। हामी नयाँ पाठ्यक्रम अनुसार जान्छौँ। प्रा बि र निमाविको लागि खण्ड क देखि खण्ड ङ सम्म प्रश्नहरू सोधिनेछ। खण्ड क मा सामान्य ज्ञानबाट 15वटा प्रश्न, खण्ड ख बाट शिक्षा सम्बन्धी 20वटा प्रश्न, त्यसै गरी खण्ड ग देखि सूचना सञ्चार कम्प्युटर सम्बन्धी 5वटा प्रश्न, खण्ड घ देखि संविधान सम्बन्धी 5वटा प्रश्न, त्यसै गरी खण्ड ङ आइक्यू सम्बन्धी 5वटा प्रश्न सोधिनेछ। हामी भिडियो सुरु गर्छौँ खण्ड क बाट सामान्य ज्ञानको 15वटा प्रश्न। प्रश्न नम्बर 1, आकारको हिसाबले ग्रहहरूको ठुलोदेखि सानो क्रममा कुन सही छ भने ठुलोदेखि सानो हेर्नु पर्यो ग्रहहरू। अप्सनहरू छ क बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, ख बृहस्पति, शनि, पृथ्वी, अरुण, वरुण, ग अरुण, वरुण, पृथ्वी, बृहस्पति, शनि, घ बृहस्पति, शनि, अरुण, पृथ्वी, वरुण। यसको सही आन्सर हो क बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी। प्रश्न नम्बर 2 मा छौँ हामी। पृथ्वीको उत्पत्तिको नेबुलर परिकल्पना कुन हो भनेछ। क लामपुच्छ्रे तारा सूर्यमा ठोकिएर उछटिएका पदार्थबाट पृथ्वी बनेको हो। ख लामपुच्छ्रे ताराको गुरुत्वाकर्षणले ज्वार उत्पन्न भई पृथ्वी बनेको हो। ग आकाशमा फैलिएका ग्यास र धुलोका कणबाट बनेको पिण्डलाई पृथ्वी भनेको। घ माथिका सबै। यसको सही आन्सर हो ग आकाशमा फैलिएका ग्यास र धुलोका कणबाट बनेको पिण्डबाट पृथ्वी बनेको हो भनेछ। हामी प्रश्न नम्बर तेस्रोमा छौँ। कुन नहरले उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याएको छ? उत्तर अमेरिका र दक्षिण अमेरिकाको है। क अप्सनहरूमा छ क डेढ, ख पानामा, ग स्वेज, घ नाइल। यसको सही आन्सर चाहिँ ख पानामा। पानामा नहरले चाहिँ उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याएको छ। हामी प्रश्न नम्बर 4 मा छौँ। संसारको सबैभन्दा ठुलो हिमनदी कुन हो? संसारको सबैभन्दा ठुलो हिमनदी है, संसारको है। क सियाचेन, खमा छौँ हामी ल्याम्बर्ट फिसर, गमा छौँ भटना जोकुल, घमा छौँ हामी फ्रान्स जोसेफ। यसको सही आन्सर हो ख ल्याम्बर्ट फिसर। प्रश्न नम्बर हामी 5 मा छौँ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? स्थानीय तह भएको जिल्ला सबैभन्दा बढी स्थानीय तह है। क गोर्खा, ख झापा, ग धादिङ, घ सर्लाही। यसको सही आन्सर हो सर्लाही। हामी प्रश्न नम्बर 6 मा छौँ। दार्चुला र बैतडीको सीमा क्षेत्रमा बग्ने चमेलिया नदीको किनारमा कुन खनिज पदार्थ प्रचुर मात्रामा पाइएको छ? प्रश्न नम्बर 1 पटक, दार्चुला र बैतडीको सिमाना क्षेत्रमा बग्ने चमेलिया नदीको किनारमा कुन खनिज पदार्थ प्रचुर मात्रामा पाइएको छ? क चुनढुङ्गा, ख मिथेन, ग फलाम, घ युरेनियम। यसको सही आन्सर हो युरेनियम। घ एन्सर सही है। प्रश्न नम्बर 7, नेपालको भोट प्रदेशको सन्दर्भमा तलका मध्ये कुन भनाइ गलत हो? यो क्षेत्र वर्षा ऋतुमा निकै सुक्खा रहन्छ। भोट क्षेत्र, यो सही छ कि छैन कमेन्ट गर्नुहोस्। ख यो मुख्य हिमालय र बाहिरी हिमालयको बिचमा पर्छ। यसको ग यो 5000 मिटरभन्दा अग्लो भागमा पर्दछ। घ तापक्रम अति न्यून भएकाले पानीको थोपा खस्नु पूर्व हिउँमा परिणत भइसकेको हुन्छ। यसको सही आन्सर चाहिँ ग यो 5000 मिटरभन्दा माथिल्लो भागमा पर्दछ। हामी यसै गरी आठौँ प्रश्नमा छौँ। दसैँ नाच कुन जातिमा प्रचलित छ? दसैँ नाच तामाङ, त्यसपछि सतार, त्यसपछि मगर, त्यसपछि राई। दसैँ नाच चाहिँ सतार जातिमा पर्छ। यसको सही आन्सर ख हो। हामी प्रश्न नम्बर 9 मा छौँ। चाँगुनारायण मन्दिर कुन शैलीमा निर्माण भएको? क अप्सनहरूमा छ क प्यागोडा, ख स्तूप, ग शिखर, माथि कुनै पनि होइन घमा। यसको सही आन्सर चाहिँ क प्यागोडा शैलीमा चाहिँ चाँगुनारायण मन्दिरको निर्माण भएको छ। हामी चाहिँ 10औं प्रश्नमा छौँ। विक्रम सम्वत 2045 मा दशरथ रङ्गशालामा हावाहुरी आउँदा दर्शकहरू भागाभाग गरेर मृत्यु हुँदा नैतिकताको आधारमा राजीनामा दिने मन्त्री कुन हुन्?
प्रश्न नम्बर सुनिसक्नु भएको छ। प्रश्न 10 को विक्रम सम्वत 2045 मा दशरथ रङ्गशालामा हाउहुरी आउँदा दर्शकहरू भागाभाग गरेर मृत्यु हुँदा नैतिकताको आधारमा राजीनामा दिने मन्त्री को हुन्? यसको सही एन्सर कमल थापा, ख केशरबहादुर विष्ट, ग क्षेत्र प्रताप अधिकारी, घ छ जोग मेहर। यसको सही एन्सर हो ख केशरबहादुर विष्ट। हामी प्रश्न नम्बर 11 मा छौँ। 15औं योजनाको अन्त्यसम्ममा शिक्षाको योगदानलाई कुल ग्राहक उत्पादन क्षेत्रगत योगदान है कति पुर्याउने यो लक्ष्य छ भने 6.9, 7.0, गमा चाहिँ 7.1, घमा चाहिँ 7.2। यसको सही एन्सर चाहिँ घ 7.2। हामी प्रश्न नम्बर 12 मा छौँ। नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले भयो? पानी जहाजको है। प्रश्न नम्बर 12 को अप्सनहरू छन् क 2075 फागुन 1, 2075 फागुन 2, 2075 फागुन 3, 2075 फागुन 4। नेपालको पानी जहाजको कार्यालय स्थापना कहिले भएको? 2075 फागुन 2। यसको सही एन्सर ख। हामी 13 मा छौँ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत मध्ये पहाडी लोकमार्ग, जसलाई पुष्पलाल मार्ग पनि भनिन्छ, को लम्बाइ कति छ? यसको सही एन्सर अप्सनहरूमा छन् क 1676 किलोमिटर, खमा चाहिँ 1776 किलोमिटर, गमा छ 1876 किलोमिटर, घमा चाहिँ 1976 किलोमिटर। यसको सही उत्तर चाहिँ ख 1776 किलोमिटर। हामी चौधौँ प्रश्नमा छौँ। सन् 2012 मा मध्यपूर्वमा फैलिएको MERS covid नामक कोरोना भाइरसको पहिलो देश कुन देशमा फैलिएको है? MERS covid भन्ने छ है, त्यो सम्झिनुपर्छ तपाईँले। क साउदी अरब, ख जोर्डन, ग इरान, घ इराक। यसको सही एन्सर चाहिँ क साउदी अरबमा चाहिँ फैलिएको थियो। यसको 15औँ प्रश्नमा छौँ हामी। दिगो विकासको लक्ष्य विश्वव्यापी अभियान अन्तर्गत नेपालको राष्ट्रिय योजना आयोगले सन् 2030 सम्म बहुआयामिक गरिबी दरलाई कतिमा झार्ने उद्देश्य राखेको छ? यसको अप्सनहरू छन् क 10%, ख 9%, ग 8%, घ 7%। यसको सही एन्सर चाहिँ क 10% हो। हामी प्रश्न नम्बर 16 मा छौँ। प्रश्न नम्बर 16 यस प्रकारको छ। नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो? क रत्न नगरपालिका, ख तानसेन नगरपालिका, ग किर्तिपुर नगरपालिका, घ वीरेन्द्र नगरपालिका। यसको सही एन्सर हो ख तानसेन नगरपालिका। हामी प्रश्न नम्बर 17 मा छौँ। निजी क्षेत्रबाट सञ्चालित पहिलो विश्वविद्यालय कुन हो? निजी क्षेत्रबाट सञ्चालित पहिलो विश्वविद्यालय कुन हो? निजी क्षेत्रबाट है। क काठमाडौँ विश्वविद्यालय, ख पोखरा विश्वविद्यालय, ग पूर्वाञ्चल विश्वविद्यालय, घ लुम्बिनी विश्वविद्यालय। यसको सही एन्सर चाहिँ क काठमाडौँ विश्वविद्यालय चाहिँ निजी वा सञ्चालन भएको है सुरुमा। हामी प्रश्न नम्बर 18 मा छौँ। मानव विकासमा पुरानो स्वरूप हराउँदै नयाँ स्वरूपको अग्रगमन गर्ने कार्यतलका मध्ये कुन निर्भर रहन्छ? क वातावरण, परिपक्वता, ग सिकाइ, घ माथिका सबै। हामी 18औँमा छौँ। यसको सही एन्सर चाहिँ घ माथिका सबै। प्रश्न नम्बर 19, आँधी र तुफानको अवस्था कुन मानव विकासको अवस्थालाई मानिन्छ? आँधी र तुफानको है। अप्सनहरू छन् क उत्तर बाल्यावस्था, ख किशोर बाल्यावस्था, ग यौवनावस्था, घ प्रौढ अवस्था। यसको सही एन्सर चाहिँ किशोर अवस्था, ख एन्सर चाहिँ सही है। हामी चाहिँ 20औँ प्रश्नमा छौँ। किशोर अवस्थाको विकासात्मक कार्य तलका मध्ये कुन अन्तर्गत पर्छ भने है। किशोर अवस्थाको विकासात्मक कार्य क स्वावलम्बी हुन खोज्नु, ख सामाजिक उत्तरदायित्वप्रति चाख र लगनशीलता, ग शारीरिक मजबुतीका कारण आत्मविश्वासको प्रदर्शन, घमा छ माथिको सबै। यसको सही एन्सर चाहिँ माथिको सबै है। अधिकांश चाहिँ अनुसन्धानले के बताएको छ भने माथिका सबै अप्सनहरू आएपछि म्याक्सिमम चाहिँ तपाईँको 80% जति माथिका सबै हुने चाहिँ एन्सर सही हुने चाहिँ बताएको छ अनुसन्धानले। तपाईँलाई कन्फ्युज लाग्यो भने माथिका सबै एन्सरमा टिक लगाइदिनु होला। प्रश्न नम्बर 21, बालकको स्मृतिमा प्रभाव पार्ने तत्त्व कुन होइन? स्मृतिमा है। क स्थिरता, ख सिकाइ, ग धारणा, घ चाहिँ परीक्षा। यसको सही एन्सर चाहिँ हामी 21मा छौँ। बालकको स्मृतिमा प्रभाव पार्ने तत्त्व कुन होइन? स्मृतिमा प्रभाव पार्ने, यसको सही एन्सर चाहिँ घ। घ परीक्षाले चाहिँ बालकको स्मृतिमा प्रभाव पार्दैन है। अब हामी चाहिँ 22औँ प्रश्नमा छौँ। कक्षा शिक्षणमा सबैभन्दा बढी उत्प्रेरणाको प्रयोग कति बेला आवश्यक पर्दछ? उत्प्रेरणा सुरुमै उत्प्रेरणा जगाउनु पर्छ नि त है। क कक्षा शिक्षण प्रारम्भमा, ख शिक्षण सिकाइ क्रियाकलापको अन्त्यमा, ग सामूहिक कार्यको चरणमा, घ विद्यार्थी मूल्याङ्कनको समयमा। यसको सही एन्सर तपाईँले जानिसक्नुभयो क कक्षा शिक्षण प्रारम्भमा। हामी प्रश्न नम्बर 23मा छौँ। पुनर्बल सहितको यो उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त कुन सिकाइ सिद्धान्त पर्दैन? पुनर्बल सहितको उत्तेजना प्रतिक्रियाका सिकाइ सिद्धान्तमा कुन सिकाइ सिद्धान्त पर्दैन? प्रश्न नम्बर हामी 23मा छौँ। 23को एन्सर चाहिँ ख हो। वाट्सनको सिकाइ सिद्धान्त सही एन्सर हो।
कहिले आउँछस्?
हामी 24औँ प्रश्नमा छौँ। व्यवहारवादका प्रतिपादक को हुन्? व्यवहारवाद भन्दा बित्तिकै तपाईँले सिकाइ सम्झिसक्नुभयो, वाट्सन हो। क वाट्सन, ख स्किनर, थर्नडाइक, प्याभलभ। प्रतिपादक चाहिँ वाट्सन हो। त्यसमा चाहिँ स्किनरहरूले चाहिँ स्किनर, थर्नडाइक, प्याभलभले चाहिँ एक्सपेरिमेन्ट गरेका थिए है। यसको सही एन्सर क। नेपाल सरकारले पाठ्यक्रम निर्धारण गर्दा सर्वप्रथम कुन कार्य गर्दछ? क शिक्षक कार्यशालाको आयोजना, ख विषय समितिको बैठक, ग प्रस्तावको स्वीकृति, घमा मस्यौदा लेखन। यसको सही एन्सर हो प्रस्तावको स्वीकृति चाहिँ सही एन्सर हो है। प्रश्न नम्बर 26मा छौँ हामी। पाठ्यक्रमको तत्त्वमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? यसको सही एन्सर चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। तपाईँले जानिसक्नुभयो, थाहा छ। उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन अन्तर्गत कुन मिल्छ तपाईँले कमेन्ट गर्नुहोस्, यो 100% मिलाउनुहुन्छ। हामी 27औँ प्रश्नमा छौँ। स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्नुको प्रमुख कारण कुन हो? क स्थानीय आवश्यकताको पहिचान गरी सम्बोधन गर्नु, बालमैत्री रूपमा शिक्षण सिकाइ गर्न, गमा स्थानीय क्षमताको विकास गर्न, घमा उत्तीर्ण दर बढाउन। यसको सही एन्सर हो स्थानीय क्षमताको विकास गर्न। स्थानीय पाठ्यक्रमको निर्माण छ नि, त्यही भएर स्थानीय क्षमताको विकास गर्न हो। हामी 28औँ प्रश्नमा छौँ। शिक्षक केन्द्रित शिक्षण विधिमा नपर्ने कुन विधि कुन हो? शिक्षण विधिमा नपर्ने छलफल विधि, व्याख्यान प्रवचन विधि, सोधपुछ विधि, आगमन निगमन विधि। यसको सही एन्सर चाहिँ क छलफल विधि चाहिँ शिक्षक केन्द्रित पर्दैन, किनकि व्याख्यामा शिक्षकले नै गर्छ, सोधपुछमा शिक्षकले नै सोध्छ है। आगमन भनेको आगमन निगमन पनि हुन्छ, त्यही भएर यसको सही एन्सर चाहिँ छलफल विधि। 29औँ प्रश्नमा छौँ। शैक्षणिक योजनाको तत्त्व कुन होइन? शैक्षणिक योजनाको तत्त्व शिक्षकको क्षमता विकास, शिक्षण सिकाइको उद्देश्य, शैक्षिक सामग्रीको किटानी, शिक्षण सिकाइ क्रियाकलापको निर्धारण।
इन्डिया जान्न
हामी 29औँ प्रश्नमा छौँ। यसको सही एन्सर हो शिक्षकको क्षमता विकास। शैक्षणिक योजनाको तत्त्व सही शिक्षकको मात्रै त भएन नि त है, त्यही भएर त्यो हो। 30औँ प्रश्नमा छौँ हामी। गम्भीर समस्याको खोजी गरी निदान गर्न कुन मूल्याङ्कन प्रयोग गरिन्छ? गम्भीर समस्याको खोजी गरी निदान गर्न कुन मूल्याङ्कन प्रयोग गरिन्छ? यसको अप्सनहरू छ क स्थानमान, ख निदानात्मक, ग निर्माणात्मक, घ निर्णयात्मक। 30को एन्सर सही चाहिँ ख निदानात्मक।
वार्षिक प्रतिवेदनमा के
निदानात्मक एन्सर चाहिँ सही हो। 31मा छौँ। शिक्षक सेवा आयोगबाट सञ्चालन हुने अन्तर्वार्ता कस्तो किसिमको मूल्याङ्कन हो? क निर्माणात्मक, निदानात्मक, निर्णयात्मक। घमा चाहिँ क र ख दुवै। यस्तो शिक्षक सेवा आयोगबाट सञ्चालन हुने अन्तर्वार्ता यो लास्टको हो नि त, कि पास हुन्छ कि फाइनल हुन्छ, एउटा निर्णय लिन्छ नि त। त्यही भएर यसको सही एन्सर चाहिँ 31 नम्बरको सही एन्सर चाहिँ ग हो, निर्णयात्मक है, निर्णय लिन्छ नि त, त्यही भएर त्यही छ। प्राथमिक तहमा कुन शिक्षण विधि प्रभावकारी मानिन्छ? प्राथमिक तहमा व्याख्यापन विधि, व्याख्यान विधि, खोज विधि, छलफल विधि, कुनै पनि होइन। 32 नम्बरको एन्सर चाहिँ प्राथमिक तहमा ग छलफल विधि चाहिँ एकदमै प्रभावकारी मानिन्छ। हामी 33मा छौँ। कक्षाकोठा व्यवस्थापनमा कुन पर्दछ? कक्षाकोठाको भौतिक व्यवस्थापन, भौतिक पक्षको व्यवस्थापन, ग मनोवैज्ञानिक पक्षको व्यवस्थापन, घ माथिका सबै। यो त माथिका सबै भइहाल्यो। हामी 34 नम्बरमा छौँ। नेपालमा शैक्षिक शिक्षक तालिमको सुरुवात कहिलेदेखि भयो? एकदमै इम्पोर्टेन्ट प्रश्न हो। नेपालमा शिक्षक तालिमको सुरुवात कहिले भएको? विक्रम सम्वत 2004, विक्रम सम्वत 2011, विक्रम सम्वत 2014, विक्रम सम्वत 2028। यसको 34 नम्बरको सही एन्सर चाहिँ 2004बाट सुरु भएको थियो। तपाईँलाई थाहा छ होला सायद। हामी चाहिँ 35औँ प्रश्नमा छौँ। विपद व्यवस्थापनका तत्त्वहरूमा कुन पर्दैन? विपद व्यवस्थापनमा कुन पर्दैन? प्रकोप, सङ्कटासन्नता, उत्थानशीलता, माथिको सबै। 35औँ नम्बरमा छ माथिको सबै। 36औँ प्रश्नमा छौँ। विश्वको पहिलो क्यालकुलेटर कुन हो? यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रश्न हो। हामी चाहिँ अहिले कम्प्युटर सम्बन्धी 5वटा प्रश्न अन्तर्गत गरेका छौँ। विश्वको पहिलो क्यालकुलेटर, यसको चाहिँ Napier bone calculator, slide rule, abacus. यसको सही एन्सर चाहिँ एबाकस। हामी 37औँ प्रश्नमा छौँ। साधारण हिसाब गर्न विद्यालयमा कुन सफ्टवेयरको प्रयोग गरिन्छ? MS Word, MS PowerPoint, MS Excel, typing tutor software. MS वर्डबाट चाहिँ शब्दहरू मात्रै लेखिन्छ होइन, हिसाब गर्न मिल्दैन। पावर पोइन्टबाट चाहिँ प्रेजेन्टेसन देखाइन्छ। एमएस वर्डबाट हिसाब गर्न मिल्छ। मार्कसिटहरू निकाल्ने विद्यार्थीको एमएस एक्सेलबाट हो। त्यसकारण यसको सही एन्सर चाहिँ ग। हामी 38औँ प्रश्नमा छौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? अप्सनहरू छ क सूचना तथा सञ्चार सचिव, ख शिक्षा सचिव, ग राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, घ शिक्षा विभागको महानिर्देशक। यसको सही एन्सर हो ख शिक्षा सचिव। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिमा कतिजना सदस्य समितिको रहेका हुन्छन्? प्रश्न एकपटक, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिमा कतिजना सदस्य समिति रहेका हुन्छन्? क 15 जना, ख 16 जना, ग 17 जना, घ 18 जना। यसको सही एन्सर हो ग 17 जना। साइबर अपराध कुन ऐनले नियमन गरेको छ? क विद्युतीय कारोबार ऐन 2063, ख राष्ट्रिय साइबर सुरक्षा नीति 2063, ग साइबर कारोबार ऐन 2063, घ विद्युतीय कारोबार ऐन 2067। यसको सही एन्सर हो क विद्युतीय कारोबार ऐन 2063। हामी चाहिँ प्रश्न नम्बर 41 मा छौँ, कानुन सम्बन्धी। संविधानको धारा कुन धारामा राष्ट्रभाषाको व्यवस्था गरे, राष्ट्रिय भाषाको कुन धारामा व्यवस्था गरेको छ? यसको अप्सनहरू छ क धारा 6, ख धारा 7, ग धारा 5, घ धारा 8। यसको सही एन्सर हो धारा 6 मा चाहिँ भाषा सम्बन्धीको व्यवस्था गरेको छ। हामी 42औँ प्रश्नमा छौँ। शिक्षा ऐन 2028 विपरीत हुने गरी कुन गरी, प्रश्नमा एकपटक, शिक्षा ऐन 2028 विपरीत हुने गरी शुल्क लिने विद्यालयलाई कति जरिवाना गर्न सकिनेछ? यसको अप्सनहरू छन् 25,000, रुपैयाँसम्म, यसको ख छ 25,000 अथवा 15,000 रुपैयाँसम्म, गमा चाहिँ 20,000 रुपैयाँसम्म, घमा 1 लाख रुपैयाँसम्म। यसको सही एन्सर हो ख, 25,000 रुपैयाँसम्म, कमा चाहिँ 15,000 हो है। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2049 मा विद्यालय कर्मचारी सम्बन्धी व्यवस्था नियमावलीको कुन संशोधनले गर्यो? चौथो संशोधन ख, पाँचौँ संशोधनले ग, छैटौँ संशोधनले घ, तेस्रो संशोधनले। 43 को एन्सर चाहिँ ग, छैटौँ संशोधनले चाहिँ शिक्षा नियमावली 2049 मा विद्यालय कर्मचारी सम्बन्धित व्यवस्था गरेको थियो। प्रश्न नम्बर हामी 44 मा छौँ। शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा रहेको छ। शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 1 मा के रहेको छ भनेको छ। स्थायी र अस्थायी अध्यापन अनुमति, कार्य सम्पादन मूल्याङ्कन फारम, शिक्षक नियुक्ति पत्रको नमुना, सुपर्यवेक्षक र पुनरावलोकन समितिको मूल्याङ्कन। यसको सही एन्सर हो ख, कार्य सम्पादन मूल्याङ्कन फारम। हामी प्रश्न नम्बर 45 मा छौँ। नेपालको संविधानको कुन धारा प्रयोग गरी स्थानीय सरकार संरचना सञ्चालन ऐन 2074 जारी गरिएको हो? नेपालको संविधानको कुन धारा प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी गरिएको हो? प्रश्न नम्बर 45 को अप्सनहरू छ क धारा 296, धारा 286, धारा 276, धारा 246। यसको सही एन्सर हो
क धारा 296।
90। हामी अब चाहिँ आइक्यूतर्फ जान्छौँ। पाँचवटा प्रश्न सोधिनेछ। प्रश्न नम्बर 46, गुणको विपरीत शब्द तलका मध्ये कुन हो? गुणको अवगुण। यसको सही एन्सर चाहिँ घ। 47 मा छौँ। पढाइको ज्ञान भए जस्तै कामको के हुन्छ? पढाइको ज्ञान भयो होइन, त्यसको क पैसा रोजगारी, ग अनुभव, घ प्रयोग। यसको सही एन्सर चाहिँ अनुभव, त तपाईँले थाहा पाइसक्नुभयो। हामी प्रश्न नम्बर 48 मा छौँ। 100 जनालाई 2 हप्ता पुग्ने खानाले 700 जनालाई कति दिन पुग्छ? यो चाहिँ समय र कामबाट सोधेको छ। 300 जनालाई 300 जनालाई कति दिन पुग्छ? 2 हप्ता भनेको 7 दिन 14 दिन पुग्छ। बराबर 700 जनालाई एक्स 14 इन्टु 3, 14 इन्टु 3 गर्नुहोस्। त्यसपछि यो 7 छ नि, 7लाई आएर डिभाइड गरिदिनु, त्यसपछि जति आउँछ उति यसको एन्सर हो। यसको सही एन्सर चाहिँ 6 दिन। हिसाब गरेर हेर्नुहोला। हामी प्रश्न नम्बर 49 मा छौँ। यदि कारलाई साङ्केतिक भाषामा BZQ लेखिन्छ भने ट्रेन TRAIN लाई के लेखिन्छ भनेछ। हामीले कारलाई चाहिँ यो कसरी लेखो भनेर यसको हेर्न जान्छौँ। बी पछि सी आउँछ, अनि जेड पछि ए आउँछ, त्यसपछि क्यू पछि आर आउँछ। त्यस्तै तरिकाले अब ट्रेनको हेर्न पर्यो। टीभन्दा अगाडि एस आउँछ होइन, टीभन्दा अगाडि एस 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 भइहाल्यो। आरभन्दा अगाडि ABCD ABCD ABG L M N O P Q Q Q आइहाल्यो, क्युआर। त्यसपछि ए अगाडि जेड आइहाल्यो, जेड आइहाल्यो। त्यसपछि आई अगाडि एबिसिडी एफजी जे, त्यसपछि एचआई एच आइहाल्यो। त्यसपछि आई अगाडि एन पछि एन अगाडि एम आयो। यसको सही एन्सर चाहिँ क। 49को सही एन्सर चाहिँ क हामीले हेर्न सक्छौँ। त्यसै गरी अरू अर्को प्रश्नमा जान्छौँ हामी। अ मेन अलवेज ह्याज, मान्छेको सधैँ हुने के हो? यसको अप्सनहरू छ टिथ, फिट, हर्ट, आइज। यसमा चाहिँ सही एन्सर हो। अब तपाईँले थाहा जानिसक्नुभयो। आई हो।
कि हर्ट हो कि फिट हो कि टिथ हो? यसको सही एन्सर चाहिँ ग, हर्ट। हर्ट चाहिँ अलवेज सधैँ हुन्छ नि त हैन हाम्रो।
कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामीले शिक्षक सेवा आयोग, लोक सेवा आयोग विभिन्न प्रकारका भिडियोहरू हाल्नेछौँ प्रा स को लागि। त्यसै गरी योभन्दा अगाडि धेरै मोडेलहरू पब्लिस गरेका छौँ। हामीलाई सम्झन चाहनुहुन्छ भने यो जिमेल आइडीमा सम्झन चाहनुहुन्छ। Thank you so much.